भयो। कहाँ जानु ला? खाजा खान भने तिमीलाई मैले हिजो भित्र यता के गर भनेको थिएँ?
यो पलङ मिलाउनलाई भन्नुभएको थियो।
अनि खोइ मिलाएको? मिलाइदिनु न अलिकति।
My name is Kushal. I'm Krisha.
Hello, नमस्ते, के छ हजुरहरूलाई? सन्चै हुनुहुन्छ होला I guess है। अहिले चाहिँ I'm starting my vlog from एक टुक्राको अफिस। अहिले म एक टुक्राको अफिसमा छु र आजको अपडेट चाहिँ सरसफाइ हुँदैछ, सरसफाइ भइरहेछ, सफा भएपछि राम्रो देखिरहेछ साइट र प्लम्बिङको काम पनि भइरहेछ, यता धारा फिट भइरहेछ एभ्रिथिङ। र यता पनि सरसफाइ चल्दैछ। भोलिदेखि यता सर्ने भनेको भएर यता सबै रेडी गर्दैछौँ। मैले चाहिँ सबै रेडी गर्दै नै छु, अहिले सफा गराउँदैछु यो दुइटा बेडरुम र किचन। अनि त्यसपछि चाहिँ अरू त अपडेट त्यही हो, अगाडिको काम हुँदैछ। एन्ड अफसोस एउटा मिस्टेक भएको छ, यो एउटा मिस्टेक भइरहेको छ अहिले, तनाव भइसक्यो। किन भन्दाखेरि यहाँनिर ढोका त लगायो तर खोल्नलाई चाहिँ अलिकति मिलाउन गाह्रो भइरहेछ। ठ्याक्क म्याग्नेटले समात्दैछ, भित्रबाट खोल्नै नमिल्ने भइरहेछ क्या, त्यही भएर प्रब्लमेटिक भइरहेछ। यिनीहरू पनि सफा गरिरहेछ आज सबै कार्पेन्टर टिम, पेन्टर टिम सबजना मिलेर आज सफा हुँदैछ। यो जस रेडी नै भइसक्यो अलमोस्ट, अब इलेक्ट्रिक प्लेट्सहरू हालेर रेडी हुन्छ यो। अब नवीन त के गर्नु बाँकी छ?
अब त्यो गर्नु बाँकी छ अलि थोरै।
कहाँ थोरै, धेरै बाँकी छ। यता त धेरै बाँकी छ भने तिमीलाई मैले हिजो भित्र यता के गर भनेको थिएँ?
यो पलङ मिलाउनलाई भन्नुभएको थियो।
अनि खोइ मिलाएको?
मिलाइसकेन, हातै छिरिरहेको छैन।
त्यो पाल पालहरू टालो भनेको थिएँ, खोइ त टालिएको?
अब हात यसमा छिरिरहेको छैन कसरी?
त्यो त तिमीले अस्ति नै यो बोर्ड हाल्न अगाडि गर्नुपर्ने नि। यत्रो यो बोर्ड नहालेको भए त हात लामै छिर्थ्यो त। नचाहिने कुराहरू सबैजना यहाँ काम गर्नेहरू है। होइन, काम छोडेपछि नि यो गरेन त्यो भएन भनेर सबैजना। सक्यो त?
सक्न त सक्यो, यसमा राख्नुपर्छ त्यो प्लेट।
सही फिट भयो।
यो त तानिरहेको छैन, के को हेर्नु यो त्यो डल्लो तानिरहेको छैन फेरि।
मिलाइदिनु न अलिकति।
खोइ त यसरी गरेर सिधै आफै तान्नुपर्ने हो नि।
धकाल्यो भने छिर्छ छिर्दैन?
हजुर?
धकाल्यो भने चाहिँ छिरिरहेछ कि छैन? फेरि अलिक तलै हाल्नु न।
अब यहाँ तल हालेको छ त, अब यहाँ
त्योभन्दा तलै हालिदिनु न त्यसलाई।
खुल्ला त खुल्लै छ पाइप पुरै एकदम, कसरी
यो चाहिँ वासिङ मेसिन हाल्नलाई ठाउँ बनाएर है। यति चाहिँ डिसवासर हाल्ने पनि भयो, वासिङ मेसिन हाल्ने पनि भयो। यहाँ चाहिँ एनिथिङ बोथ जे हाल्दा पनि भयो। अब हेरौँ अगाडि के। आजको दिनको कुरा गर्नुपर्दा अहिले चाहिँ टाइम, दिनको कुरा गर्नुपर्दा चाहिँ अहिले टाइम भनेको 3 बज्न लाग्यो। अब म यहाँबाट निस्किन्छु, कता भन्दा अफिस। अनि त्यहाँ चाहिँ हिजो मिटिङ हुन पाएन, त्यही मिटिङमा फेरि जाँदैछ आज पनि एलिसमा गैरीधारा। अब हेरौँ अगाडि के हुन्छ अपडेट है त। I will see you out. अब म एक टुक्राबाट घर जान्छु, घर रे सबै अफिस जान्छु। यस्तो छ यहाँको अपडेट चाहिँ, टेबल्सहरू सबै आयो। अब यो सफा गर्न बाँकी छ यति एरिया। अब म निस्किँदैछु यहाँबाट, म जान्छु अफिसमा भेटौँला है त सिधै अफिस। आज के हुन्छ let's see अफिसमा। के भयो?
My name is Kushal. I'm Krisha.
अरूहरूको नाम चाहिँ के हो नि?
उसको नाम हो छोकेल, उसको नाम सपना, उसको नाम क्रिसा र उसको नाम हर्षा।
ए ल।
हामी यहाँ खेल्नु।
Nice to meet you, bye guys है।
बाबा।
ल, भिडियो खिचिरह है त।
हजुर, तपाईँ कहाँ जानुभयो माथि?
म माथि हाम्रो काम भइरहेछ नि माथि त्यहाँ।
ए, तपाईँ भ्लगर हो?
होइन है। नाइस मिटिङ you पिच्चीहरू। ब्रिज सातो बाटो जाममा छु, ट्राफिक जाम एकदम आज ओभरलोड। म 3 बजे निस्केको, के भन्छ, 3 बजे म चाबेलमा थिएँ, यहाँ पुग्दा पुग्दा 4 बजिसक्यो, 4 बजे 10 मिनट भनेपछि त my God, it's to. आज चाहिँ एकदमै धेरै जाममा फसियो। सो let's see अब के हुन्छ अगाडि। अफिस पुग्नै 1.5 घन्टाभन्दा बेसी लाग्न थालिसक्यो आजकल, के गर्ने, जाम यस्तो छ आजकल। जाममा बस्नुभन्दा let's vlog भनेर मैले सुरु गरेको। एकदमै जाम छ एकदमै। कहाँदेखि भन्दाखेरि त्यो चाबेलदेखि नै जाम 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 छ कन्टिन्यू, यहाँसम्मै जाम छ। खै के को जाम थाहा पनि, तर लास्टै जाम छ अचम्म। अफिस पुगेर खाजा खान्छु भनेको त्यो पनि गर्न सकिँदैन रहेछ आज। सिधै अफिसबाट डाइरेक्ट गइन्छ होला अब एलिसमा फर मिटिङ। 5 बजे भनेपछि त निस्कनु परिसक्यो नि त, 4 अझै 10 मिनटभन्दा माथि लाग्दैछ अफिस पुग्नुलाई। सो अफिस पनि पुगियो। अफिस पुग्दा बजिसक्यो 6:30, 4:20। मैले एउटा कम्बुचा किनेर ल्याएको थिएँ। अफिस पनि पुग्यो र मैले अघि कम्बुचा किनेको थिएँ, त्यही खान लाग्छु। उता फैका चोक हुँदाखेरि किनेको थिएँ, किन चिसो थियो अनि मैले चिसो भएर नखाएको। अब त ठिक्क टेम्परेचरमा आइसक्यो। थकै लाग्यो। ओ my God, जाम त के भन्ने, जामलाई के भन्ने नै सकिँदैन जामलाई। ओहो, लास्टै जाममा बसेर आएको आज लास्टै। अब चाहिँ हेरौँ, भर्खर अफिस पुगेँ, एकछिन रिफ्रेस हुन्छ अनि अब जाने हो अब एलिसमा। त्यहाँ जान पनि त्यस्तै टाइम लाग्छ, 1 घन्टाभन्दा बेसी लाग्छ गैधारा पुग्न चाहिँ। हुन त म त्यही बाटोबाट गएकै हुन्छ जस्तो लागिरहेको छ अहिले चाहिँ, यत्रो फर्केर फेरि त्यही बाटो जानुपर्छ जस्तो भइरहेको छ अहिले फेरि। सो खाजा पनि खाएको छैन, खाजा खान्छु अनि अगाडि बढाउँला है त। होप टु सी you कतै अब एलिसमा अगाडि। स्टिल वेटिङ, अझै हाम्रो वेल्ड गरिरहेको छौँ, सकिएको छैन, आउनु नै भएको छैन कि सकिन्छ र नि काम गर्ने। हाम्रो यता मिटिङ हुन सुरु नै भएको छैन, कहिले सकिन्छ अब थाहै छैन। अहिले एलेक्समा वेट गर्दै भनिरहेको छौँ। इन्ट्रेस्टिङ, यो एउटा चाहिँ मोमो, क्याबेज मोमो मिठो रहेछ एलिसको।
A little longer than a few minutes later.
Finally घर पुग्यो। आज पनि एकदम ढिलो घर पुग्यो। घडीको पनि ब्याट्री सकिसक्यो, फोनमा पनि ब्याट्री धेरै छैन। कति बज्यो? 11:30 बज्यो आज पनि घर पुग्दा पुग्दा। मिटिङमा चाहिँ आज पनि कम्प्लिट भएको छैन। भोलि फेरि एकचोटि फलोअप छ फाइनल भोलि। हाम्रो सबै अरू कुरा त सकियो, भोलि लास्ट फाइनल फलोअप छ। Then हेरौँ त्यसपछि के आउँछ result. Hope for the best. आजको मिटिङ पनि टुङ्गाउनु त जति सक्छ त्यति टुङ्गाइयो, अब भोलि थाहा हुन्छ, भोलि फाइनल टुङ्गाउनु पर्ने छ। अब अरू त के भन्ने, अब थकाइ लागिरहेको छ एकदमै। यस्तै छ लाइफ आजकल, के भन्न सकिन्छ, यस्तै हो जिन्दगी। अलिकति अनएक्सपेक्टेड भइरहेछ। भोलि पनि फेरि मलाई बिहान मिटिङमा जानुपर्ने छ कलेजमा, मेरै आफ्नै कलेजमा, फर the के कामको लागि भन्ने थियो। पहिला 2 वर्ष अगाडि डिजाइन गरेको थिएँ क्याफेलाई, त्यसको लागि जानुपर्ने छ भोलि। सो अब आज 11:30 भइसक्यो, अब म सुत्छु आज। अब के भनौँ अरू त केही छैन भन्नलाई। So thank you for watching till the end. खासै इन्ट्रेस्टिङ त केही गर्न सकिनँ मैले आज, सरी फर that. अब अरू भन्दाखेरि चाहिँ भोलि हेरौँ, let's see, hope for the best, के हुन्छ कि इन्ट्रेस्टिङ, let's see. भोलि I think Manisha पनि रिटर्न आउँदैछ। आज इन्डियाको इभेन्ट पनि सक्यो क्यारे, भोलि आउँछ होला सायद रिटर्न। अब so I like to wrap this video right here right now. It's 11:30 already and now I have to sleep. म सुत्छु। अनि thank you for watching till the end again. I hope के भन्छ मेरो भिडियोजहरू त गइरहेछ, कस कसले हेर्नुभयो I don't know, but पहिलाको भिडियोजहरू त एकदम बोर छ। I hope you will forgive me for that है। अब अलिकति इन्ट्रेस्टिङ भन्दा नि अलिकति राम्रो भएको छु। सो यति भन्दै म आज बिदा माग्छु हाम्रो भ्लगकोबाट। अब सुत्छु म। So see you tomorrow, good night, bye bye.